तपाईले कहिल्यै सोच्नुभएको छ इन्टरभ्यूमा केही मानिस किन तुरुन्तै छानिन्छन् तर केही मानिस अस्वीकार हुन्छन्? उनीहरूले प्रयोग गर्ने एउटा सरल र शक्तिशाली तरिका छ, त्यो हो स्टार प्रिन्सिपल। आजको भिडियोमा हामी सिक्नेछौँ स्टार प्रिन्सिपल के हो, यसलाई कसरी प्रयोग गर्ने र इन्टरभ्यूमा सफल हुन यसले कसरी मद्दत गर्दछ। पहिलो छ यसबाट सिचुएसन, परिस्थिति। यसमा तपाईले बताउनुहुन्छ यो घटना कहाँ र कस्तो अवस्थामा भयो, जस्तै मेरो कार्यालयमा काम समयमै पुरा भइरहेको थिएन भनेर परिस्थिति बताउनु भयो। दोस्रो छ टीबाट टास्क, जिम्मेवारी। तपाईको जिम्मेवारी के थियो भन्ने स्पष्ट गर्नुहोस्, जस्तै मेरो जिम्मा टोलीलाई व्यवस्थापन गरेर काम समयमै सकाउनु थियो। त्यस जस्तै अर्को छ एबाट एक्सन, कार्य। मैले कामलाई सानो सानो भागमा बाँडे र दैनिक प्रगति समीक्षा गर्न थालेँ भने यो महत्त्वपूर्ण भाग हो। र अन्तिम छ आरबाट रिजल्ट अथवा परिणाम। यसले तपाईको सफलताको प्रमाण देखाउँछ, जस्तै काम समयमै सम्पन्न भयो र टोलीको प्रोडक्टिभिटी 30% बढ्यो। यसबाट अब कुरा गरौँ त स्टार प्रिन्सिपल किन महत्त्वपूर्ण छ भन्ने बारेमा। इन्टरभ्यूमा स्पष्ट उत्तर दिन, आत्मविश्वास देखाउन, वास्तविक अनुभव राम्रोसँग प्रस्तुत गर्न, चयन हुने सम्भावना बढाउन। यदि तपाईँ जागिरको तयारी गर्दै हुनुहुन्छ भने हरेक उत्तरलाई स्टार ढाँचामा तयार गर्नुहोस्। यसले तपाईँलाई भिडबाट अलग बनाउनेछ। अब कुरा गरौँ इन्टरभ्यूमा स्टार मेथड कसरी प्रयोग गर्ने त। स्टार मेथड प्रयोग गर्दा तपाईँले हरेक उत्तरलाई चार भागमा बाँड्नुपर्ने हुन्छ। यसबाट सिचुएसन, परिस्थिति, टीबाट टास्क, जिम्मेवारी, एबाट एक्सन, कार्य, आरबाट रिजल्ट, परिणाम। अब यसलाई इन्टरभ्यूमा टप क्वेसनमा लागू गरौँ। तपाईँको बारेमा बताउनुहोस्, म मेहनती छु, इमान्दार छु भन्नु हो भने यो गलत हुनसक्छ। अब स्टार मेथड प्रयोग गरेर उत्तर दिँदा यसबाट मैले वित्तीय व्यवस्थापन र लेखा क्षेत्रमा अध्ययन गरेको छु भनेर सिचुएसन बताउनुहोस्। अब जिम्मेवारी है त, मेरो लक्ष्य मेरो राम्रो वित्तीय विश्लेषण र व्यवस्थापन गर्नु हो भन्नुभयो। र एबाट चाहिँ मैले विभिन्न प्रोजेक्ट र व्यावहारिक अभ्यासमा काम गरेको छु भन्ने एक्सन भयो। आरबाट त्यसले मलाई आत्मविश्वास र दक्ष बनाएको छ। अब दोस्रो प्रश्न सोधियो, कुनै समस्या समाधान गरेको अनुभव बताउनुहोस्। अब स्टार मेथड प्रयोग गरेर उत्तर दिनुहोस्। अब यसबाट अफिसमा काम समयमै काम पुरा भइरहेको थिएन। टीबाट मलाई टोली व्यवस्थापन गरेर काम समयमै सघाउने जिम्मेवारी दिएको थियो। ए मैले कामलाई सानो सानो भागमा बाँडेर योजना बनाएँ, काम समयमै पुरा भयो, प्रोडक्टिभिटी बढ्यो भनेर रिजल्ट आयो। अब प्रश्न सोधियो फेरि, तपाईँको कमजोरी के हो? यस, म पहिले धेरै पर्फेक्सनिस्ट थिएँ। टी, काममा अत्यधिक समय लगाउने समस्या थियो। ए, मैले समय व्यवस्थापन सिकेँ, प्रायोरिटी अनुसार काम गर्न थालेँ। आर, अब म समयमै गुणस्तरीय काम दिन सक्षम भएको छु। अब अर्को फेरि प्रश्न सोधियो तपाईँलाई, किन तपाईँलाई हामीले छनौट गर्ने त? यसबाट उत्तर, यो पदका लागि विभिन्न ज्ञान र व्यावहारिक अनुभव आवश्यक छ। टी, मैले यी दुवै क्षेत्रमा आफूलाई तयार गरेको छु। ए, मैले लेखा, बजेटिङ र रिपोर्टिङमा अभ्यास गरेको छु। अब रिजल्ट, त्यसैले म यस पदका लागि राम्रो परिणाम दिन सक्छु भन्ने विश्वास लागेको छ। फेरि अर्को प्रश्न, तपाईँको एचिभमेन्ट बताउनुहोस्। परिस्थिति, मैले अध्ययन गर्दै गर्दा एउटा ग्रुप प्रोजेक्टमा काम गरेको थिएँ। टी, हामीलाई राम्रो रिपोर्ट तयार गर्नु थियो। ए, मैले रिसर्च र कोअर्डिनेसनको जिम्मा लिएँ। रिजल्ट, हाम्रो प्रोजेक्ट उत्कृष्ट ठहरियो र राम्रो अङ्क प्राप्त भयो। यसरी स्टार प्रयोग गर्दा के के भयो त भन्दा छोटो र तर स्पष्ट उत्तर दिनुपर्ने हुन्छ, वास्तविक अनुभव प्रयोग गर्नुपर्छ, रिजल्टलाई सधैँ हाइलाइट गर्नुपर्छ, झुटो कथा नभई जेन्युन एक्सपिरियन्स भन्नुपर्छ र अभ्यास गर्नुपर्छ। स्टार मेथड प्रयोग गर्दा तपाईँले केवल उत्तर मात्र दिँदै हुनुहुन्न, तपाईँ आफ्नो स्किल, कन्फिडेन्स र एक्सपिरियन्स प्रमाणित गर्दै हुनुहुन्छ। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। हस् त, धन्यवाद।